तिमीहरूको चाला गतिलो छैन है, कुटै खाउला।
साथीकोमा गएको।
साथीकोमा गएर आएको।
साथी साथी राति राति साथीकोमा हुन्छ?
के हुन्छ त साथी भठा जानलाई?
केटा साथी कि केटी साथी?
मेरो एको पल तिमीलाई हँसाउन नसकुला। पनि त्यस्तै भन्छ त फेरि। भयो भयो। त्यो कुरा मैले अलिक त्यस्तो सोचेकै छैन, मलाई त्यसको बारेमा केही थाहा नै छैन। तैँले पनि योसँग कुरा गर्छस्? किन र, ऊ त मेरो बोयफ्रेन्ड हो।
कहिलेकाहीँ झगडा हुन्छ कि नै? तैँले चाहिँ मिठो बनाएछ, मैले कति मिठो बनाएको थिएँ हिजो साँझ भनेर झगडा हुन्छ कि नै?
प्रदीप खड्का, पल्सा,
प्रदीप खड्का, पल्सा, अनमोल
त्यस्तै।
त्यस्तै हो। अनमोल केसी र यहाँहरूले पल्सा मध्ये दुईजना मध्ये कसलाई मन पराउनुहुन्छ बढी?
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि।
नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब हेरौँ यो भिडियो।
नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाए। कार्यक्रम बोल्दै बोलाउँदै तपाईँ लेकसाइड टिभी नेपाल, त्यस्तै गरी ब्लु स्काई नेपाल र डिजिटल अनलाइन टिभीबाट एकैसाथ हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम हामीले नेपालका विभिन्न ठाउँमा जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ त्यहाँ यो कार्यक्रम तयार पार्दै आइराखेका छौँ। र आज हामी काठमाडौँको पाटन नजिकैको एक स्थानमा, सुन्दर ठाउँमा हामीले यो कार्यक्रम तयार पार्दैछौँ। र अहिले पछिल्लो समयमा एकदमै युट्युबमा धेरै चर्चामा हुनुहुन्छ, हामीले धेरै उहाँहरूका इन्टरभ्यूहरू हेरिराखेका छौँ। रिना र मनिषा, रिना अनि मनिषालाई आज हामीले भेटेका छौँ, जो देख्दा हाइटको हिसाबमा निकै होचो हुनुहुन्छ र एकदम दुईटै सुन्दरी हुनुहुन्छ, अति राम्री हुनुहुन्छ। उहाँहरूलाई आज हामीले भेटेका छौँ र उहाँहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। र हामीसँगै हुनुहुन्छ रिना र मनिषा। तपाईँहरू दुई बहिनीलाई नै एकैसाथ स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
के छ, आरामै हुनुहुन्छ?
हजुर।
अनि अहिले हामीले यहाँहरूलाई भेट्यौँ होइन, अहिले त मिडियाहरूसँग खुब भेट भइराखेको छ। यहाँहरूको के गर्दै हुनुहुन्छ अहिले?
त्यही इन्टरभ्यू दिने, बस्ने, पढ्ने।
पढ्ने गर्नुहुन्छ।
हजुर।
पढाइको कुरा निकालिहाल्नुभयो, कतिमा पढ्नुहुन्छ दुई बहिनीले?
12।
ए, 12मा पढ्नुहुन्छ। राम्रो चल्दैछ पढाइ है?
हजुर हजुर।
कहाँ पढ्नुहुन्छ, कुन कलेज?
पाटन।
पाटनमा पढ्नुहुन्छ।
हजुर
ठिक छ, यहाँहरूको इन्टरभ्यू हामीले हेऱ्यौँ होइन, यहाँहरूलाई हामीले फोन गऱ्यौँ, हामी पनि आउँछौँ भन्यौँ होइन, हाम्रो मिडियालाई पनि यहाँले सहर्ष रूपमा हुन्छ आउनुहोस् गराउनु त भनेर भन्नुभयो। त्यसको लागि म सुरुमै यहाँलाई thank you भन्छु।
हजुर, thank you.
इन्टरभ्यूमा विभिन्न कुराहरू आइराखेका छन्, यहाँहरूको गाउँठाउँको कुराहरू पनि आइराखेको छ, पढाइको कुरा पनि आइराखेको छ होइन। अब देख्दा अलि हाइटको हिसाबमा होचो होचो भए पनि परिपक्व देखिनुहुन्छ, राम्री देखिनुहुन्छ दुवै बहिनी होइन, टक्क पर्नु भएको छ। अनि दिनचर्याहरू राम्रै चलिराखेको छ। यहाँहरू कलेज जाने आउने गर्नुहुन्छ, त्यस्तो केही सजिलो अप्ठ्यारो सहज के छ वातावरण कलेज जान आउनलाई, यहाँहरू यहाँ बस्नको लागि त्यस्तो केही अप्ठ्यारोहरू छ, फिल हुन्छ?
अप्ठ्यारो त खासै केही पनि छैन, सजिलै छ सबै।
सजिलै छ। कति वर्ष भयो काठमाडौँ बस्न लागेको?
2 वर्ष भयो।
बहिनी चाहिँ अलिक कम बोल्नुहुन्छ कि के जस्तो लाग्यो, लजाउने होइन? 2 वर्ष जस्तो भयो।
हजुर।
ए, अनि दुई बहिनी मात्रै बस्ने कि अरू फ्यामिली?
दिदी भिनाजु हुनुहुन्छ।
दिदी भिनाउनु हुनुहुन्छ, उहाँहरूसँगै बस्नुहुन्छ?
हजुर।
तपाईँहरू खासमा अब छोरी मान्छे त खाना पकाउन होइन, कपडा धुने अरू अरू काममा एकदम भनौँ न मन लगाउनुहुन्छ विशेष गरी होइन। तपाईँहरू चाहिँ दुई बहिनी कसले चाहिँ खाना बनाउने?
बनाउँछ दुवैजनाले।
दुवैजनाले बनाउनुहुन्छ? कसले मिठो बनाउँछ?
हजुर। त्यो त
कहिलेकाहीँ झगडा हुन्छ कि नै? तैँले चाहिँ मिठो बनाएछ, मैले कति मिठो बनाएको थिएँ हिजो साँझ भनेर झगडा हुन्छ कि नै?
हुँदैन
हुँदैन? फेरि म त बहिनी हो भनेर दिदीलाई धेरै सताउनुहुन्छ कि क्या हो मनिषाले?
त्यस्तो सताउनु।
खासै सताउनुहुन्न?
ए ठिक छ। अनि हुन्छ नि दिदीबहिनीहरू, कसैको दिदीबहिनी एकदम धेरै मिल्ने होइन, एकदम मनको कुराहरू गर्ने, लभ सबको कुरा सबै सेयरिङ हुने होइन, कसैको दिदीबहिनी चाहिँ एकदम झगडा गर्ने हुन्छ नि त चलन। अनि तपाईँहरू कतिको मिल्नुहुन्छ?
मिल्छ हामी त।
एकदम मिल्नुहुन्छ, सबै कुरा सेयरिङ हुन्छ हो मनिषा?
हजुर हुन्छ। हुन्छ।
हुन्छ। अनि अब क्याम्पस जाने होइन, देख्दा राम्रो, अनि मैले थाहा पाएको छु नि यसो हाइटको हिसाबमा होचो भए पनि मन त होचो छैन होइन, यहाँहरूलाई चाहिँ प्रपोजहरू आयो होला नि, अहिले त अझ मिडियामा आउनुभयो, के कस्तो चलिराखेको छ?
त्यस्तो प्रपोज त आएको छैन।
आएको छैन, तर रिनाको चाहिँ अघि हामी पनि यहाँ आएर भेटिसकेपछि खुब फोन आइरहेको छ नि त।
ऊ दाइको हो त्यो त।
ए ढाँट्नु भयो त होइन?
छैन, किन ढाँट्नु, दाइ नै हो।
के आज शनिबार पारेर यसो भेट्ने कुरा थियो कि?
त्यस्तो त्यो त छैन।
मनिषा ढाँट्या त होइन दिदीले?
खोइ होइन होला।
मनिषाको चाहिँ देखिएन, रिनाको चाहिँ देखियो क्या, फोन आइरहेको थियो।
त्यो दाइको हो, त्यस्तो होइन। अब बिहान 3टा इन्टरभ्यू दिएर आएँ उता युएन पार्कतिर गएर, अनि घरमा आएर त्यही कलेज ड्रेसहरू धुने काम थियो।
हजुर।
अब अरू इन्टरभ्यूलाई चाहिँ क्यान्सल नै गरेको छ। अनि तपाईँहरू चाहिँ अब आउनु भइसकेपछि किन क्यान्सल गर्नु भनेर मात्रै।
फेरि इन्टरभ्यू दिँदा दिँदा है, अब आज शनिबारको दिन, छुट्टीको दिन, कपडाहरू धुने, सरसफाइ गर्ने, अलि व्यस्त ऊ भयो होइन, धेरैलाई इन्टरभ्यू दिँदा समय चाहिँ नपुग्ने भयो है।
हजुर पाएन। हजुर
तपाईँहरू खासमा अब पढाइ त चल्दैछ होइन, कुन सब्जेक्ट पढ्छु भन्नु पऱ्यो?
हजुर। एजुकेसन।
पढ्दै हुनुहुन्छ होइन, राम्रो चल्दै।
हजुर हजुर, एजुकेसन नै हो।
दुवै बहिनीले एजुकेसन है, अनि मास्टरनी बन्ने हो? सोच
त्यति साह्रो इन्ट्रेस्ट त छैन, पढ्दैछु।
पढ्दैछु एजुकेसन, How to teach हुन्छ नि त होइन, राम्रो चल्दैछ पढाइ।
हुन्छ। हजुर हजुर।
तपाईँहरू अब इन्ट्रेस्टको हिसाबमा अरू के के इन्ट्रेस्टहरू छ? गीत गाउने, नाच्ने, कसैको त है यस्तो राम्रो नाच्ने हुन्छ। अस्ति हामीले मुना मगरलाई पनि भेट्यौँ है, तपाईँहरू भन्दा झन्डै झन्डै यस्तै यस्तै है, तर उहाँ अलिक ठुलो जस्तो लाग्यो मलाई। अस्ति उहाँलाई भेट्यौँ, उहाँ त यस्तो नाच्ने पनि गाउने पनि है, ठट्टा पनि उस्तै गर्ने। तपाईँहरू चाहिँ के गर्नुहुन्छ, के के गर्न आउँछ?
त्यही गाउन अलिअलि आउँछ, नाच्न अलिअलि आउँछ, त्यति
ए नाच्न पनि आउँछ है।
हल्का।
अनि बहिनीलाई
म त गाउन मात्रै आउँछ।
देख्दा त जुम्ल्या जस्तो लाग्यो त हामीलाई त है।
होइन।
कति वर्षको फरक हुनुहुन्छ दुई बहिनी है?
3 वर्ष। हजुर।
तपाईँ खासमा घरमा कतिजना दिदी बहिनीहरू तपाईँको तल माथि पनि अरू दाइ भाइ दिदी बहिनी?
दाइ हुनुहुन्छ एकजना।
दाइ हुनुहुन्छ।
हजुर।
दाइको चाहिँ शारीरिक अवस्था यस्तो हाइटमा के प्रब्लम छ?
खासै प्रब्लम छैन।
उहाँहरू हाइटी हुनुहुन्छ?
हजुर।
मम्मी बुवा
मम्मी बुवा नै IT.
अहिले घरमै?
हजुर।
ए ठिक छ। त्यसो भए गीत गाउँछु भन्नुभयो, दुई बहिनीले मिलेर गीत गाउने, म पनि गीत गाउँछु। के गीत गाउने सुनाउनुहुन्छ हामीलाई कुनै एउटा गीत? खास कस्तो गीतहरू मन पराउनुहुन्छ? दोहोरी गीतहरू सुन्नुहुन्छ कि आधुनिक चलचित्र पपको गीतहरू, हिन्दी गीतहरू,
पप चाहिँ धेरै सुन्दैन होला, नत्र त सुन्छु।
अरू सबै सुन्नुहुन्छ?
हजुर।
ल कुन गीत सुनाउनुहुन्छ हामीलाई?
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यति नै हो त।
ए यति नै ल ठिक छ, छोटो गीत गाउनुभयो होइन। तपाईँहरू अब मैले अघि नै भने देख्दा सानो भए पनि यो मन त सानो हुँदैन प्रेममा होइन, यस्तो गीत पनि गाउनुहुन्छ, त्यस्तै ट्याक्कै मिल्दो गीत पनि गाउनुभयो। कहिलेकाहीँ प्रेम प्रस्तावहरू कलेजतिर आउँछन् कि नै?
नयाँ आउँदैन।
आउँदैन? ढाँट्या त होइन मनिषा?
होइन, आउँदैन।
देख्दा त चट्ट दुई बहिनी चाहिँ राम्रो हुनुहुन्छ होइन, यसो माया प्रेमका कुराहरू गर्ने, कसैले फोन गर्ने, फेसबुक चलाउने, आजकल त त्यस्तो चलन हुन्छ नि त, छ कि नै?
हजुर।
नढाँट्नुहोस् न के ढाँट्नु पर्छ।
फेसबुक चाहिँ चलाउँछ, त्यस्तो अरू त थाहा छैन।
फेसबुकमा कहिलेकाहीँ त्यस्तो प्रस्तावहरू आउँछन्?
आए पनि तर म त्यसलाई सिरियसली लिँदिनँ।
ए सिरियसली लिनु किन? भोलि घर जम गर्नु मन छैन, ल पार्नु मन छैन कि क्या?
त्यो कुरा मैले अलिक त्यस्तो सोचेकै छैन, मलाई त्यसको बारेमा केही थाहा नै छैन।
ए त्यसको
म पहिला मेरो करियर बनाउने हो, त्यसपछि मात्रै अरू सोचाइमा मेरो जान्छ।
है भविष्यमा के बन्न मन छ?
भविष्यमा पढाइ सँगसँगै अवसर आयो भने अब जुन पनि गर्न सकिन्छ।
हुन्छ नि, म भोलि एउटा राम्रो गायिका बन्न पाए हुन्थ्यो, या कुनै गीतहरूमा डान्स गर्नु पाए, एक्टिङ गर्न, आफ्नो कला देखाउनु पाए हुन्थ्यो, मलाई कसैले पिकअप गरिदियो हुन्थ्यो होइन, म म्युजिक फिल्डमा आउन चाहन्छु या अरू कुनै फिल्डमा म जान चाहन्छु भन्ने के लाग्छ? कुन फिल्डमा म जान पाए हुन्थ्यो? भोलि यो इन्टरभ्यू हेरिरहँदा कसैले तपाईँलाई अफर गर्यो भने कुन फिल्डमा तपाईँहरू जान चाहनुहुन्छ?
अवसर आयो भने अब त्यस्तै अब सोसल अनुसारको अब सोसल फिल्महरू अब सबैमा।
सबैमा गर्नुहुन्छ।
हजुर।
फिल्मको कुरा गर्नुभयो, फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु फिल्म त।
फिल्म हेर्नुहुन्छ है?
हजुर।
अनि मनिषाले हेर्नुहुन्छ?
हेर्छु। हजुर।
अहिलेको हिरोहरू को को मन पराउनुहुन्छ?
प्रदीप खड्का, पल्सा,
प्रदीप खड्का, पल्सा, अनमोल,
त्यस्तै।
त्यस्तै हो।
हजुर।
अनमोल केसी र यहाँहरूले पल्सा मध्ये दुईजना मध्ये कसलाई मन पराउनुहुन्छ बढी?
पल्सा नै होला।
पल्सा।
हजुर। मेरो चाहिँ
अनि मनिषाको हुन्छ नि फेभरेट?
प्रदीप खड्का, अनमोल केसी अनि
ल, प्रदीप खड्का, अनमोल केसी मध्ये कुनै एक
अनमोल केसी नै होला।
है। उहाँको कुन फिल्म चाहिँ हेर्नु भएको छ एकदम मनपर्ने हुन्छ नि, कहिलेकाहीँ हेर्दा हेर्दै ओहो कस्तो राम्रो गरे होला भन्ने हुन्छ नि?
ड्रिम्स हेरेको छ, अनि अर्को के जेरी नै हेरेको छ, अनि के के छ नि।
ए तपाईँ कार्यक्रम बोल्दै बोलाउँदै हेर्दै हुनुहुन्छ। हामीसँग रिना र मनिषा दुई बहिनी हुनुहुन्छ। उहाँहरूसँग हामी अन्तरङ्ग कुराकानी गरिराखेका छौँ र उहाँहरूले गीत पनि सुनाउनु भएको छ र भविष्यमा के बन्ने, कसो गर्ने यस्ता कुराहरू पनि भइराखेको छ। हामी रिनाको त गीत सुनिसकेका छौँ होइन, अब मनिषाको पालो छ। मनिषाले चाहिँ अलिक कम बोल्ने जस्तो लाग्यो मलाई मनिषा होइन, लजाउने, र मनिषाले पनि गीत सुनाउँछु भन्नुभएको छ।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको नदेखेसम्म को हो को देखेपछि माया म।
यो मायाको कुरा आयो त मनिषालाई पनि सोध्न मन लाग्यो मलाई होइन। कहिलेकाहीँ हुन्छ नि मान्छे मनपर्ने, देखेपछि मनपर्ने होइन, आहा यो त्यो केटा कस्तो राम्रो भन्ने, तपाईँहरूलाई पनि कहिले ओ कस्तो राम्रो रहेछ, यससँग प्रेम गर्न पाएँ या साथी बन्न पाएँ भन्ने हुन्छ नि, त्यस्तो मन परेको मान्छेहरू छ मनिषाको?
छैन छैन।
छैन? कहिलेकाहीँ यसो फेसबुक चलाउँदाखेरि कतिको आउँछ केटा साथीहरूको एसएमएसहरू
आउँछ, आउन त राम्रोसँग बोलिन्छ, त्यही हो।
आउँछ? कसैले अहिलेसम्म डेट जाउँ या घुम्न जाउँ कतै भनेर अफर गरेको छ कि नै?
छैन।
छैन? ढाँट्या होला भन्न मिल्दैन।
होइन होइन होइन,
ढाँट्या होइन? आयो भने जाने त
नजाने।
नजाने? रिनाजी, अब यहाँहरूको पढ्छु पनि भन्नुभयो, अरू कुरा पनि भयो, यहाँहरूको चाहिँ घर चाहिँ कहाँ भन्नुभयो?
सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोक।
हजुर
सिन्धुपाल्चोकबाट यहाँ आएको पनि 2 वर्ष बित्यो है।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, ठुलोबाबा, दाइ, भाउजू।
ए अहिले घरमा हुनुहुन्छ। यहाँ पढ्न बस्न चाहिँ राम्रै चलेको छ जिन्दगी होइन?
हजुर।
तपाईँहरू यस्तो देख्दा भनौँ न क्युट हुनुहुन्छ होइन, कलेज जानुहुन्छ आउनुहुन्छ, कहिलेकाहीँ आफूलाई कस्तो फिल हुन्छ यो हाइट कम भएकोमा, कि त्यस्तो फिल
त्यस्तो फिल त हुँदैन खासै। अब कहिलेकाहीँ चाहिँ हामी पनि अलि अग्लो हुनु पाए हुन्थ्यो, यस्तो फिल चाहिँ कहिलेकाहीँ आउँछ।
कहिलेकाहीँ हुन्छ?
हजुर।
काम गराइमा कहिलेकाहीँ अप्ठ्यारो केही त्यस्तो? सबै काम गर्नु तपाईँहरू?
काम गराइमा प्रायः जस्तो घरायसी त सबै नै हो।
सबै घराइसी कामहरू, आफ्नो कपडाहरू आफै धुनेदेखि खाना पकाउने हिँड्ने कुराहरू सबै गर्नुहुन्छ।
हजुर।
अब यहाँ आउनुभयो अहिले होइन, मिडियामा नआउँदासम्म, यहाँहरू कलेजमा जाँदासम्म त कसैले थाहा पनि थिएन तपाईँहरू यहाँ बस्नुहुन्छ, दुवै बहिनीहरू होइन, सानो सानो हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ भने कसैलाई थाहै थिएन। अहिले मिडियामा आइसकेपछि सबैलाई थाहा भयो होइन। त्योभन्दा पहिलेको जिन्दगी दिनहरू कसरी बितिराखेका थिए तपाईँहरूको
त्योभन्दा पहिले त्यही कलेज जाने आउने, अनि त्यही घरमा अलिअलि काम हुन्छ त्यही गर्ने अनि पढ्ने, त्यति नै।
है? पढाइमा बहिनी टाठो कि दिदी टाठो?
दिदी नै हो।
ओ दिदी नै हो।
हजुर।
अनि लजाउने मात्रै बस्ने होइन, दिदी नै टाठो हुनुहुन्छ है। भनेपछि बहिनीको भन्दा दिदीको नम्बर धेरै छ होला। एसएलसीमा चाहिँ कसको नम्बर धेरै आयो?
एसएलसीमा त हामी दुईजना एउटै सिटमा बसेको, अब लेखाइ पनि एउटै, लेखाइ पनि एउटै, अलि सेमै हो नम्बर।
चिट चोड्नु भएछ कि होइन, अनि सानो सानो अनि टाढा टाढाबाट देख्दा अब धेरै स्टुडेन्ट बसेको ठाउँमा त लुक्न पनि चोर्न पनि मिल्ने।
होइन, अब त्यो त अब सानो मान्छेलाई अगाडि नै व्यवस्था गरिदिएको हुन्छ नि त्यो त।
ए हो र, तपाईँलाई विशेष ग्राह्यता थियो कि क्या हो?
हजुर हजुर।
अगाडि नै राख्नु भएको थियो एसएलसी दिने बेला?
त्यस्तो अगाडि चाहिँ राख्नु भएको थिएन, तर क्लासमा गएर ल तिमीलाई जहाँ मन लाग्छ त्यहीँ बस भन्नुभएको थियो।
ए
अनि अब मलाई सुहाउँदो खालको मेच रोजेँ, अनि जहाँ मन लाग्छ त्यहीँ बसेको।
है।
तपाईँहरू गाउँमा हुँदा होइन घुमफिर गर्दा कहिलेकाहीँ गीतहरू गाउने यताउति गर्नुहुन्थ्यो? स्कुलहरूमा के के एक्टिभिटिजहरू गर्नुहुन्थ्यो तपाईँहरू? हुन्छ नि, सरले कतिको माया गर्नुहुन्थ्यो?
स्कुलमा त खासै त्यस्तो एक्टिभिटिज केही पनि गरेन, सरहरूले त माया गर्नुहुन्थ्यो।
एकदम माया गर्नुहुन्थ्यो।
हजुर।
कहिलेकाहीँ गीत गाउने सहभागी हुने, फर्स्ट सेकेन्ड थर्ड कहिले केही हुनु भएन?
त्यस्तो स्कुलमा त गरेन। फर्स्ट सेकेन्ड थर्ड चाहिँ अब 4-5 क्लासतिर भयो होला।
ए 4-5 तिर हो।
हजुर।
बहिनी पनि
त्यस्तै होला।
त्यस्तै होला।
हजुर।
अनि मनिषा लजाउने त्यो भएर अलि यता बढी भइराखेको छ। तपाईँहरूको अब देख्दा सानो हुनुहुन्छ, उमेर बताउन मिल्छ? फेरि केटीको त उमेरै नसुन्ने भन्छन् है, त्यही पनि सोधौँ न।
मिल्छ। मेरो 17।
ए 17 अनि ए 20, 18 19 20 भनेपछि 3 वर्षको फरक होइन दिदीबहिनी।
हजुर। मेरो 20। हजुर। हजुर।
तपाईँहरू को त्योभन्दा पहिले दाई हुनुहुन्थ्यो कि दिदी?
मतलब
तपाईँको तलमाथि अरू दिदीबहिनी दाजुभाइ?
दाइ हुनुहुन्छ।
ए दाई हुनुहुन्थ्यो, तपाईँभन्दा जेठो दाई, अनि त्यसपछि तपाईँ अनि नानी है।
हजुर। हजुर। हजुर।
यसपछि 3जना मात्र?
हजुर।
ए 3जना मात्रै हुनुहुन्छ है। आज हामीसँग रिना श्रेष्ठ र मनिषा श्रेष्ठ हुनुहुन्छ। मनिषा चाहिँ 16 वर्ष होइन, ए 17 वर्ष र रिना चाहिँ 20 वर्ष है। उहाँहरूसँग हामी कुराकानी गरिराखेका छौँ र हामी अलिक फरक यसलाई यो माहौललाई अझै रमाइलो बनाउनुको लागि एउटा बनाउन उहाँहरूलाई दुवैजनालाई पात्र बनाएर केही छोटो एक्टिङ गर्दैछौँ हामीले। र यसमा चाहिँ तपाईँहरूलाई म बताउँ होइन, तपाईँहरू कुनै एकजना केटालाई मन पराउनुहुन्छ, मानिलिऊ कलेजसँगै पढ्ने एकजना केटा साथीलाई मन पराउनुहुन्छ तपाईँ होइन। मनिषासँग पनि कुरा गर्ने अनि त्यसै गरी रिनासँग पनि कुरा गर्ने साथी छ होइन। अब त्यसमा त तपाईँ दुवैजनालाई त्यो केटा त्यत्तिकै मन परेको छ, त्यो केटाले पनि तपाईँहरूलाई च्याटिङ गर्दा एकदम ठिक्क बनाएको छ, म तिमीलाई नै माया गर्छु भनेको छ। तर एक्कासी मनिषासँग कुरा गर्दा गर्दै रिनाले झ्याप्प एक दिन लुकाउँदा लुकाउँदै झ्याप्पै देखिहाल्यो। अनि त्यसपछि तपाईँहरू अब आफू दुवैजनालाई उत्तिकै मनपर्छ, अब दुवै बहिनी मिल्ने होइन, उसलाई दुवै बहिनीलाई मनपर्छ। अब दिदीले बहिनीलाई छोड्ने कि लफडा गर्ने कि के गर्ने? अब कथा यहाँबाट सुरु हुन्छ, तपाईँहरू थोरै एक्टिङ देखाइदिनुहोस् न है। रिनाले सुरु गर्नुहुन्छ होला किनकि मनिषा लजाउनुहुन्छ।
अब कसरी चाहिँ सुरु गर्ने, के भनेर सुरु गर्नु त?
ल मानिलियो अब मोबाइलमा फेसबुक चलाइराखेको हुन्छ होइन, त्यति बेला झ्याप्प तपाईँले देख्नुहुन्छ क्या, उसँग पनि कुरा लेखेको, त्यति बेला I love you लेखेर पठाइदिएको, त्यहाँबाट सुरु हुन्छ।
कस्तो तैँले पनि योसँग कुरा गर्छस्? किन र, ऊ त मेरो बोयफ्रेन्ड हो। होइन ओएमजी, अनि यो त मेरो पनि बोयफ्रेन्ड हो नि। भयो भयो।
अब हामी फेरि अर्को टपिक्समा होइन थोरै गरौँ होइन। यसमा चाहिँ तपाईँहरू दुवै बहिनी कतै बाहिर जानुभएको हुन्छ होइन, केटासँग मानिलिऊ डेटिङ गएर अथवा कहीँबाट आएको हुन्छ, म तपाईँहरूको एकछिनलाई दाइ बन्छु है। सुरु गरौँ ल। होइन, यिनीहरूको चालमाल आजकल गतिलो लाग्दैन मलाई। ओठमा लिपस्टिक छ, आँखामा गाजल छ होइन, पाउडर दलेर कहाँ गएर आएको यो राति रातिमा? तिमीहरूको चाल गतिलो छैन है, कुटै खाउला।
साथीकोमा गएर आएको।
साथी साथी राति राति साथीकोमा हुन्छ?
के हुन्छ त साथीबाट जानलाई?
केटा साथी कि केटी साथी?
के
अझ हाँसेर पचाउँछ।
के भन्नु? अब दुइटै साथी।
दुइटै साथी राति राति केटाकोमा जान लाज लागेन?
हामी गएको र उनीहरू आएको।
ए उनीहरू आएको अनि तिमीहरू दुवैजना एउटै केटासँग बस्न सक्यौ?
त्यस्तो नेगेटिभ होइन नि त, पोजिटिभ पाराले हो कि।
पोजिटिभ कस्तो पोजिटिभ हुन्छ केटासँग बसिसकेपछि?
अब जस्तो साथीसँग साथी मानिरहेको हो नि त, त्यस्तो अब बोयफ्रेन्ड माने होइन नि त नि।
बोयफ्रेन्ड मानेको होइन, मैले त बाहिर हल्ला सुनिरहेको छु, तिमीहरू दुईटिकै त्यसलाई मन पराउँछौ रे।
मैले चाहिँ होइन भ्यारे।
रिनाले हो
होइन होइन, कहाँ हो त्यस्तो, त्यस्तो हुँदैन।
खाउला गोदाइ।
तपाईँ कार्यक्रम बोल्दै बोलाउँदै हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ रिना श्रेष्ठ, त्यस्तै गरी मनिषा श्रेष्ठ। पछिल्लो समयकोमा निकै भाइरल बनिरहनु भएको छ युट्युबमा, जुन मिडियामा पनि उहाँहरूको इन्टरभ्यू हेर्न सक्छौँ, उहाँहरूसँगको रमाइलो कुराकानी हामी हेर्न सक्छौँ। र आज रिना र मनिषा भएकै ठाउँमा यो पाटनमा हामी आएका छौँ। लेकसाइड टिभी नेपाल, त्यस्तै गरी ब्लु स्काई नेपाल र डिजिटल अनलाइन टिभी को यो ग्रुप यहाँ आइसकेको छ र उहाँहरूसँग पनि हामी यतिन्जेल कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गर्ने कोसिस गऱ्यौँ, उहाँहरूको अन्तरङ्ग मनको कुरा पनि बुझ्ने कोसिस गऱ्यौँ। जे होस् एकदम खुसीका साथ हामीसँग उहाँले कुराकानी गर्नुभयो। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो युट्युबको तलपट्टिको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। त्यसले गर्दा अझै फेरि अरू अरू कार्यक्रमहरू पनि थप कार्यक्रमहरूमा अझै हामीलाई ऊर्जा मिल्नेछ र यस्ता धेरै कार्यक्रमहरू हामीले प्रस्तुत गर्दै आउनेछौँ। क्यामेरामा साथ दिने महेन्द्र भण्डारी, त्यस्तै गरी सबिन छेत्री अनि अर्जुन कुमारलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आज शनिबारको दिन अब के के प्लानहरू थियो होला है, तपाईँहरू दुवैजनालाई समय उपलब्ध गराइदिनु भयो, हुन्छ आउनुहोस् कुरा गरौँ त भनेर सहज रूपमा स्वीकारिदिनु भयो, त्यसको लागि धन्यवाद। केही भन्नु छ? मिडियामा आइरहनु भएको छ, बोलिरहनु भएको छ, अब त बोल्दा बोल्दै धेरै बोल्न सिकिसक्नु भयो होला है, के भन्न चाहनुहुन्छ हाम्रो च्यानललाई हेरेर बस्ने साथीहरूलाई? अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरेर बस्ने दर्शक श्रोताको लागि?
सबैलाई धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई सबैले माया गरिदिनु होला अनि यो भिडियोलाई सबैले हेरिदिनु होला। लास्टमा लाईक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, साथै सेयर पनि गर्न नभुल्नु होला।
यही भन्नुहुन्छ।
हजुर।
हस्, मनिषालाई पनि धन्यवाद, रिनालाई पनि धन्यवाद।
हस्।